भगवानले आएर राम नाम जप्दैमा भगवानले आएर ल थैली भरिदिने, चट्ट छोइदिएर आशीर्वाद यहाँनिर दिएर चाहिँ रोग व्याध सबै हट्ने त पोसिबिलिटी छैन होला यो संसारमा, यो कलियुगमा। यसको लागि त केही वैज्ञानिक कारणहरू पनि चाहिएला।
छ, वैज्ञानिक कारण छ।
के छ त राम नाम जप्नुको वैज्ञानिक कारण चाहिँ के छ त?
सुन्नुहोस्,
आध्यात्मिक कोणबाट, धार्मिक कोणबाट तपाईँले एक्सप्लेन गर्नुभयो हो। ग्रह पनि आउँछन्, शनि त आछुछु नै हुन्छन् होइन, साढे साती लाग्दै लाग्दैन। त्यो आध्यात्मिक कोण, धार्मिक कोणबाट मान्छेले त्यसलाई कसरी ट्रस्ट गर्ने र बुझ्ने भन्ने कुरा भइ नै हाल्यो।
हो,
तर यसको वैज्ञानिक कारण पनि त चाहियो।
छ, वैज्ञानिक कारण पनि छ।
के छ भन्नु त?
वैज्ञानिक कार्य यस्तो छ, जस्तो हामीले अहिले देखाएको छौँ, राम पनि जपेको छैन, मान्छे सफल भएको भइछ, त्यो पूर्वजन्मकोले गरेको तपले सफल भएको छ।
पूर्वजन्म पनि वैज्ञानिकहरूले पुष्टि गरेका छैनन् फेरि है।
त्यो छैन, त्यो अहिले त अलिक गर्न थाले, गरे छैन। अब मैले पूर्व त्यो राम नजप्ने सफल किन भएको छ भने जोड दिएँ अलिकति, केही ती पहिलेको तप थियो होइन।
ओके ल।
अनि अब हामीले राम नाम जप्यौँ, पैसा कहाँ आउँछ, धन कहाँ आउँछ, व्यवहारिक रूपमा हामी कसरी सञ्चालन हुन्छौँ भन्ने कुरो। जस्तो मैले कति कयौँचोटि कुनै कामलाई प्रेस गरेँ, मेरो असफल भयो, म काम त मैले गरेँ हो नि, यता भिसाले पनि लाग्दैन, उता भिसाले पनि लाग्दैन, पढाइ पनि मेरो राम्रो छ, नम्बर पनि राम्रो छ, यो काम पनि मेरो फुसिन्छ, ऊ काम पनि फुसिन्छ। देख्नुभएको छ नि हजुरले, ज्योतिषबाट किन त मान्छेहरू भिड लाएर जान्छन् त भन्दाखेरि त्यो फेल हुने, सफल धेरै सफल भएका जाँदैनन्। सफल भएका किन जान्थे उनीहरूलाई त फेल डाक्टरबाट जाने र ज्योतिषबाट जाने, डाक्टरबाट जाने त रहरले जाँदैन, बिरामी भएपछि जान्छ, ज्योतिष र हामीहरूबाट आउने भनेपछि फेल भएपछि आउँछ होइन। त्यो काम गरेर रिजल्ट नपाएपछि जाने हो। त्यो चाहिँ किन के भएको भने त्यो कर्मदोष, देवदोष, पितृदोषले रोकिरहेको हुन्छ त्यहाँ। सुन्नु है, देवदोष देवताको दोष, देवताको कुनै यो जन्ममा पूर्वजन्ममा जान्दा नजान्दा अजकल्टो पूजा गर्यो, त्यो दोष पनि हुन्छ।
कर्मदोष।
पितृको दोष, हाम्रो पूर्वजहरूको दोष, अनि कर्मदोष। कर्मदोष भने के? तपाईँसँग फटाइ गरेँ, त्यो कर्मदोष। मैले कर्म त गरेँ, तपाईँलाई झुकाएर गरेँ, त्यो कर्मदोष। ल हेर्नुहोस् है, देवदोष, पितृदोष, कर्मदोष, यसको दोष हाम्रो शरीरमा बसेको हुन्छ। काम गर्दाखेरि फेलर हुन्छ। अब यो दोषलाई, समस्त दोषलाई काट्ने भनेको के हो? राम नामद्वारा काट्ने हो। त्यो राम नामद्वाराले त्यो ब्ल्याक एनर्जीलाई नष्ट गरिदिन्छ, त्यो पापी नै भए पनि नष्ट गरिदिन्छ, पुरै नष्ट गरिदिन्छ। नष्ट गरिदिएपछि उसले काम त गरिरहेछ नि, अनि त्यही काम पछि उसको सफल हुन्छ। ल वैज्ञानिक कारण यो। मैले भन्न खोजेको चाहिँ राम जपेर ध्यान गरेर नभर्नु, काम नगर्नु भने होइन, काम गर्नु। त्यही व्यक्ति काम गरिँदाखेरि किन सफल भएको छैन, उसले चाहेको जति सफल किन प्राप्त गरेको छैन भन्दाखेरि त्यहाँ केही न केही दोष लेखेको छ। दोष चाहिँ के लाग्यो त भन्दाखेरि उसले थाहा छैन उसलाई, देवदोष, पितृदोष, कर्मदोष, पूर्वजन्मका दोषहरू। कर्मदोष भनेको चाहिँ के भनेर भन्दा, कर्मदोष भनेको तपाईँलाई मैले झुकाएर काम कार्य गरेँ, तपाईँलाई मैले छलेर कार्य गरेँ, त्यो तपाईँको दोष मैले बोकेँ, तपाईँको चाहिँ दोष बोकेँ, तपाईँको दोष मैले लिएर आएँ, तपाईँले चाहेर हुन्छ नचाहेर हुन्छ मनले मलाई श्राप दिनुभयो, त्यो दोष मैले बोकेँ। पितृको अपमान गरियो, पितृ छन् नि एनर्जी, त्यो पितृको दोष लाग्यो। ल हेर्नुहोस्, अब देवदोष, पूजा गर्यो, अजकल्टो छोड्यो, पूजाको विधान मिलिएन, स्वार्थ हुन्जेल पूजा गर्यो, भोलिपल्ट काम बन्यो, दुर्गा मातालाई एउटा कुनामा फालिदियो हिँड्यो, तिमी अब चाहिँदैन मलाई, अब मेरो काम बनिगयो सल्टिगयो हिँड्यो। यो देवदोष
तर यो वैज्ञानिक कारण भएन नि गुरु, फेरि यो धर्मैसँग जोडियो के?
होइन, वैज्ञानिक होइन, धर्मसँग त जोडियो। यो जस्तो मानौँ न, वैज्ञानिक कारण त बताउँला। यो चाहिँ मैले कसरी सलाहमा लगाएको भने मान्छेले राम नाम जपेर चाहिँ हामीले कसरी पार हुने, हामीले राम नाम जपेर खान पाइन्छ भन्ने खालको व्यक्ति हुन्छ नि त। त्यो कारणले चाहिँ हामीले काम पनि गरेका छौँ सफल। अब वैज्ञानिक कारण भनेको चाहिँ कस्तो हुन्छ भने वैज्ञानिक कारणमा चाहिँ हामीले कसरी देखाउँछ, विज्ञानले त प्रुफ खोज्छ
एक्ज्याक्टली।
होइन, विज्ञानले त प्रुफ ले भन्छ। अब प्रुफ लिनलाई चाहिँ राम नाम जपेको प्रुफ लिनलाई चाहिँ उनीहरूले तेरो शक्ति खोइ त भनेर देखाउन खोज्छ, देखा भन्छन्। अब मैले यसमा जोडेँ है, मैले जानेको चिज चाहिँ अब वैज्ञानिक, अब एकछिनलाई वैज्ञानिक अनुभव तेरो रामको शक्ति चाहिँ कहाँ प्रदर्शन गर्न त देखा नि त, अनि हामी मान्छौँ।
एक्ज्याक्टली।
वैज्ञानिकको त यही हो, वैज्ञानिकले त रिजल्ट खोज्छ। अब त्यसको लागि है मैले यो भाग्यमा केमै जोडेँ, त्यो शक्तिको रिजल्ट देखाउने ठाउँमा देखेँ। हजुरले दुध, पनिर, टमाटर कुनै पनि वनस्पति ल्याउनु, दुध सबैभन्दा विशेष दुध, यो गर्मी महिनामा दुध कति घन्टामा फाट्छ बाहिर राख्दाखेरि, फ्रिजभन्दा बाहिर राख्दाखेरि 10-12 घन्टामा दुध फाट्छ, अनिवार्य नै फाट्छ, फ्रिजमा नराख्नुहोस् फाट्छ नै, 12 घन्टा पछाडि दुध फाट्छ।
ओके। थाहा छैन मलाई।
अब मैले चाहिँ यो आफ्नो सिधा भाषामा बताएको छु है, अरू कुनै कारण छ भने त मलाई थाहा छैन। मैले चाहिँ यो रामको शक्ति चाहिँ यसरी आउँछ, याद गर, विज्ञानहरूलाई पनि चुनौती दिन सकिन्छ भने।
त्यो दुध, अब दुईवटा दुध राख्नु कचौरामा, एउटा दुध चाहिँ के पनि नहाल्नु, एउटै पाकेटमा ल्याएको दुध दुईवटा कचौरामा विभाजित गर्नुहोस्, एउटा चाहिँ केही पनि नगर्नुहोस्, अलग राख्नुहोस्, एउटा दुधलाई चाहिँ तपाईँले शक्तिपात गर्नुहोस्, प्राण ऊर्जा भन्छ त्यसलाई। हातलाई मसाज गर्नुहोस्, यहाँ हातमा चक्र हुन्छ, मसाज गर्नु। यो चाहिँ रिमोट हो कि, हात भनेको चाहिँ टिभीको रिमोट, टिभी उहाँ छ, तपाईँले यो दबाउने बित्तिकै टिभी चल्छ भने जस्तै यो हातलाई चाहिँ रब गर्ने बित्तिकै चक्र खुल्छ, ब्रह्माण्डको एनर्जी कनेक्ट हुन्छ। अनि यसलाई रब गर्ने बित्तिकै तपाईँले हातलाई आकाशतिर फैलाउनुहोस्, शिव गुरुलाई प्रणाम गर्नुहोस्, आफ्नो इष्टदेवलाई, हे शिव गुरु हजुरसँग भएको प्राण ऊर्जा मलाई प्रदान गर्नुहोस्। यसको विधान त अरू पनि छ, बताउँला। प्राण ऊर्जा मलाई प्रदान गर्नुहोस्, हे देवादिदेव महादेव गुरुदेव, हे आदिशक्ति गुरुमाता, हे गुरुपुत्र गणेश कुमार कार्तिकेय अशोक सुन्दरी नन्दीगण लगायत गणहरूलाई म प्रणाम गर्दछु। मेरो गुरुसँग, मेरो शिव गुरुसँग चाहिँ मैले प्राण ऊर्जा लिँदैछु। यो प्राण ऊर्जा चाहिँ मैले मेरो अगाडि बसेको कुनै व्यक्ति या कुनै खानेकुराहरू दुधहरू छ, नाम तोकेर यो दुधलाई चाहिँ म जीवित गर्न चाहन्छु। 24 घन्टा तपाईँले यो एउटा हात दुधको माथि एक बित्ताको उसमा राख्नुहोस्, एउटा हात ब्रह्माण्डमा लैजानुहोस्। त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्। ओम रोम जुम स्व, यो मन्त्र 54 चोटि जति जप्नुहोस्। दिमाग मस्तिष्क उहाँबाट हेर्नुहोस्, अरेन्ज कलरको एनर्जी तपाईँको हातमा आइरहेको हुन्छ, रुम रुम गरिरहेको छ, मेरो हातमा अहिले पनि गरिरहेको। त्यो दुधमा हाल्नुभयो, तपाईँले हाल्नुभयो, त्यो दुध हाल्नुभयो, 54 चोटि हाल्दाखेरि लगभग तपाईँलाई 5-7 मिनट लाग्न सक्छ।
त्यो इनर्जीलाई
हाल्नुभयो, हालिसकेपछि यो एनर्जीलाई रोक्नु, भगवान् शिवलाई धन्यवाद दिनु, हे प्रभु हजुरको कृपाले मैले प्राण ऊर्जा पाएँ, मैले जुन चिजलाई हाल्नुपर्ने हालिसकेँ, हजुरलाई धन्यवाद भन्नु। अब अहिलेको कुरामा कुनै विज्ञानको व्यक्ति छ भने उसलाई अगाडि राख्नु, फेरि भोलि उसले औषधि नफाट्ने औषधि हालेर फटा गरेछ भन्ला, झुटो भन्ला, उसैलाई उसै अगाडि गर्नु। 12-14 घन्टा पछाडि यो दुध तताउनु पहिले, यो दुध फाट्छ नि, किन केही पनि हालेको छैन। अनि त्यो भाँडो पालेर यो दुध तताउनु, यो दुध फाट्दैन। योभन्दा प्रुफ त के देखाउनु त?
यो हुन्छ होइन त?
यो त मैले कति ठाउँमा तपाईँ ल्याउनुहोस् म गर्छु, गरेर मैले गर्न सकिनँ भने भएन भने मलाई कुन कारको कारबाही गर्नु, सामाजिक कारबाही गर्नु, गर्छु, म रामको उसमा गर्न सक्छु, मैले भनेको छु। अब यो चाहिँ के हो भयो, यो दुधलाई पो हाल्यो त, अब व्यक्तिलाई हाल्नुहोस्। कोही व्यक्ति बिरामी छ, कोही व्यक्ति फ्रस्ट्रेसन छ, कोही ग्रहबाट पीडित छ, कोही दोषबाट पीडित छ, उसले राम जप्न सक्दैन, उसको तालुबाट एनर्जी हालिदिनुहोस्। शक्तिपात भन्छ यसलाई, शक्तिपात,
अब तपाईँको अब यो पडकास्ट अनियर भएको भोलिपल्टबाट मान्छे लाइन लाग्ने भयो।
शक्तिपात यो शक्तिपात यो अनि यो हो होइन, म एकदम यो मैले प्रुभ गरेर देखाएको छु। मैले तपाईँलाई के भन्नु, मलाई गुरुले सिकाउनु भयो, बारीमा काउली लगा, अरू काउलीलाई पानी हाल, सबै हाल, तर 10 वर्षलाई काउली र पानी नहाल, दिनकै रूपमा शक्तिपात गर, तेरो काउली फल्छ भन्नुभयो।
यो तन्त्र विधि हो होइन त?
तन्त्रै हो यो, तन्त्रको शक्ति हो, शिवजीबाट आउने तन्त्र।
ओके।
मैले त्यो काउलीलाई चाहिँ बिहान बिहान सधैँ जाने, बिहान र बेलुका शक्तिपात गर्ने, प्राण ऊर्जा प्राप्त हो, प्राण ऊर्जा प्राप्त हो भनेर त्यो काउलीलाई शक्तिपात गर्ने। न पानी हालेको छ रोप्या बेलादेखि, न केही हालेको छ, पानी चाहिन्छ नि हरेक वनस्पतिलाई। त्यो जुन पानी मल हालेको काउलीभन्दा ठुलो काउली भयो, न किरा लाग्यो, किरा लाग्दैन। ल्याउनुहोस्। हो यही चिज चाहिँ आज गरौँ न संसारले, होइन विश्वास लाग्दैन भने, होइन विश्वास लाग्दैन भने मलाई केही दिनु पर्दैन।
किरै लाग्दैन।
कोही त्यस्ता फ्रस्ट्रेसन छ भने म कति दिन आएर उसको उपचार गरेरै जान्छु, गरिनँ भने मलाई जे भन्नुहुन्छ गर्नुहोस्। मलाई त्यो कुनै यहाँ हजुरको पोडकास्टमा बोलेर यो हुनु परेर बोले होइन, मैले यो वास्तविक चाहिँ हो। कसैलाई सौभाग्यशाली हुनु परेको छ, कसैलाई तपाईँलाई मानौ तपाईँलाई कहीँ जानु परेको छ, कुनै ठाउँमा तपाईँको ब्लकेज भएर बस्यो, लाएन,
राम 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 भन्ने
त्यो त विधान पुऱ्याएर भन्नु पऱ्यो, भगवान् शिवलाई गुरु बनाएर भन्नु पऱ्यो, भगवान् शिवलाई गुरु दक्षिणाको रूपमा राम राम सुनाउनु पऱ्यो। र तपाईँले सङ्कल्प गर्नु पऱ्यो, हातमा पानी लिएर सङ्कल्प गर्नु पऱ्यो। के को लागि चाहिँ तपाईँले निस्वार्थ जप्नुभयो कि केही स्वार्थ राखेर जप्नुभएको?
स्वार्थ राख्नु पर्यो।
जस्तो तपाईँ व्यवहारिक रूपमा हुनुहुन्छ त केही स्वार्थ भनेको चाहिँ केही चिज चाहिएर नै स्वार्थ हुन्छ।